सरकारमा रहेका भ्रष्ट नेताहरूका छोराछोरीको जेनजी मागहरू छिनभरमै पुरा हुने। तर हेर्नुहोस् दर्शकबिन, सर्वसाधारणका छोराछोरीहरूको समस्या जस्ताको तस्तै देखिन्छ। फेरि कतिजनाको बलिदानी लिन खोज्छस् भ्रष्ट सरकार, कतिजनालाई मार्न खोज्छस्? अहङ्कार र दुस्साहसले भरिएको सरकार, भ्रष्ट सरकार, नाबालक विद्यार्थीहरूको ज्यान लगेर रगत चुसेर तैँले के पाएको छस् अहिलेसम्म? के उपलब्धि प्राप्त गरेको हासिल गरेको देखिन्छ? जेनजी एरा भनेको इन्टेलेक्चुअल पावर हो। जेनजी एरा भनेको चेतनाको युग हो। रगत र पसिनाबाट सिर्जिएको यो इतिहास हो जेनजी। 2082 साल भाद्र 23 गते करिब 19 जना जेनजी युथहरूको रगत र पसिनाबाट सिर्जिएको यो जेनजी इतिहास सिर्जना भइसकेको छ। हातमा कलम र पिँढीमा झोला बोकेर चेतनाको लागि आन्दोलन गरेको नाबालक विद्यार्थीहरूको हत्या गरेर के पाउँछस् नालायक सरकार? भ्रष्टाचारीहरू, तिमीहरूका छोराछोरी हार्वर्ड युनिभर्सिटी पढ्न जाने, आज सर्वसाधारणका छोराछोरी आधारभूत आवश्यकताको लागि सडकमा रगत बगाउनु पर्ने। हत्यारा सरकार, आज यो नेपाल सुन्दर देशलाई रणभूमि बनाएर छोडेछ हैन। यति सुन्दर देशलाई रणभूमि बनाएर छोडेका छन् यी चोर सरकार, भ्रष्ट नेताहरूले। अब समय आएको छ युवाहरूले नयाँ नेपाल बनाउने, चोर नेताहरूलाई डाँडा कटाउनुपर्छ। जय जेनजी, जय नेपाल। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।